कति प्लेटको? प्लेटको 140। पिरो हुन्छ नि होइन? हजुर हजुर, यसमा चाहिँ पुरै चक्लेट र आइसक्रिम।
ज्याठाबाट ठमेल जाने बाटोमा नयाँ पानीपुरीको पसल खुलेको छ। यहाँ अहिले यो पानीपुरी चाहिँ अनौठो खालको छ। जस्तो तपाईँहरूले खानुहुन्छ पानीपुरी त्यस्तो होइन, यो अर्कै चक्लेट हो, चक्लेट पानीपुरी। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू।
यो व्हाइट चक्लेट, यो डार्क चक्लेट।
हजुर,
यो व्हाइट चक्लेटले गरेर बनाएको होइन।
ए यो चक्लेटबाटै बनाएको हो?
हजुर हजुर, व्हाइट चक्लेट, यो चाहिँ डार्क चक्लेट।
ए यो देखाउनुहोस् त मलाई, कुन कुन?
हजुर हजुर, यो चाहिँ तपाईँको व्हाइट चक्लेटबाट बनाएको होइन।
ए यो चक्लेटबाटै बनाउनु भएको?
हजुर हजुर, चक्लेट कोट गरेको।
हजुर
अनि यो चाहिँ तपाईँको डार्क चक्लेटबाट बनाएको।
हजुर।
हजुर,
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ सागर गुरुङ।
हजुर, सागर गुरुङ।
सागर गुरुङ। हजुर गुरुङ। हजुर, घर चाहिँ मेरो गोर्खातिर।
घर कहाँ? गोर्खा हो।
हजुर,
अनि यो कसरी तपाईँलाई यो चक्लेटबाट पानीपुरी बनाउने आइडिया आयो?
यो चाहिँ हजुरको यसो नयाँ व्यवसायहरूको बारेमा सोच्दै गर्दाखेरि,
हजुर हजुर
त्यही त, नयाँ व्यवसायहरूको लागि सोच्दै गर्दाखेरि, खोज्दै गर्दाखेरि यो यसो भेटियो नेटहरूमा यताउतामा होइन।
हजुर हजुर
बाहिरतिर चाहिँ यो अलि लोकप्रिय नै भएको यसो चाल पाएको थिएँ।
हजुर
त्यो भएको हुनाले अनि यसमा पनि यसो नेपालमा पनि ट्राई गरौँ भनेर अनि सुरु गरेको।
हजुर। ए अनि एक प्लेटको कति?
प्लेटको चाहिँ अहिले चाहिँ हामीले 140 गरेका छौँ।
हजुर
अनि त्यसमा चाहिँ 6वटा हुन्छ।
हजुर।
अनि आइसक्रिमहरूले बनेको हुन्छ, त्यो भएर अलिक महँगै आइटम हुन्छ तपाईँको।
ए आइसक्रिम राख्नुहुन्छ त्यहाँ?
त्यो भएको हुनाले आइसक्रिम क्रिमहरू हुन्छ, अलिक महँगो आइटमहरू भएको हुनाले अलिकति महँगो चाहिँ भन्छन् मान्छेहरूले। तर एकचोटि खाएपछि चाहिँ मान्छेहरूले खासै तिर्न समस्या मान्दैन। हजुर, भर्खर यहाँ बाहिर गरेको त हिजोदेखि गरेको मैले, हिजोदेखि लगभग 1 विक जति अलिअलि थोरै केही मान्छेहरूले चाल पाइराखेका छन् फाटोतिर।
कति भयो तपाईँले यहाँ खोल्नुभएको? हजुर हजुर। ए तपाईँ घर चाहिँ लमजुङ गोर्खा?
गोर्खा। हजुर हजुर,
ए अनि त्यो तपाईँले यो कहाँ सिक्नुभयो खास?
यसमा चाहिँ यो खास गरी नेटहरूबाट यताउताबाट नेट चलाएर नेटबाट, हजुर हजुर, त्यसबाट यसो कसरी बनाउने यताउता आइडियाहरू लिएर सिकेर आफूले पनि अलिअलि
ए नेट चलाएर तपाईँले? हजुर। भनेपछि यो पानीपुरी बाहिर देशहरूमा पनि छ?
विदेशहरूमा छन् होइन, लोकप्रिय पनि भएका छन्। अनि त्यही अनि नेपालमा पनि होला नि त भनेर यसो ट्राई गरेका छौँ। मान्छेहरूले राम्रो छन् भनेका छन्, एकचोटि खाने मान्छेहरूले, चाख्ने मान्छेहरूले।
हजुर। ए खाने मान्छेहरूले यसलाई राम्रो मानेका छन्।
हजुर हजुर हजुर, चाख्ने मान्छेहरूले।
ए यो अरू यसमा के के मिसाउनुहुन्छ तपाईँ?
यसमा तपाईँको आइसक्रिम राख्छौँ हामीले, अनि यसो क्रिमहरू राख्छौँ, अनि यसो यो डेकोरेसनको सामानहरू, चक्लेटहरू, अनि यसमा अझ चक्लेट सिरपहरू, अनि यसमा चाहिँ झोल चाहिँ पानीपुरी हो भने चाहिँ झोल त हुनु परिहाल्यो तपाईँको होइन।
हजुर हजुर। यो हजुर। अँ अँ
त्यसको लागि चाहिँ हामीले मिल्क सेक चक्लेट सेक राख्छौँ, चक्लेट सेक राख्छौँ यसमा चाहिँ।
ए हजुर हजुर।
यो चाहिँ झोल हो तपाईँको।
ए चक्लेट सेक राखेर बनाउनुहुन्छ।
हजुर
यो नेपालमा यो ठमेल एरियामा टुरिस्टहरूलाई चाहिँ टार्गेट गरेर खोल्नुभएको?
हजुर हजुर हजुर, टुरिस्ट मात्र होइन कि नेपालीहरूले पनि प्रायः जसोले खाइरहेको हुन्छ, चक्लेट लभरहरू हुन्छन् होइन, उनीहरूलाई चाहिँ गुलियो खानेहरूलाई त्यो टुरिस्टहरूले चाहिँ डेजर्टको रूपमा।
हजुर। ए ल यो बनाएर खुवाउनुहोस् न यहाँ भाइलाई,
ए हुन्छ हुन्छ,
यहाँ हेरौँ न कस्तो रहेछ।
अलि नजिक ल्याएर फर्मको लागि हुन्छ।
ए पहिला के हाल्नुभयो त्यहाँ?
हजुर, यसमा खाली छ, यो कोको मात्र छ।
ए
यसमा चाहिँ अब आइसक्रिम
अँ भन्दै गर्नुहोस् न।
हजुर, यसमा अब हामीले आइसक्रिम राख्छौँ यसरी।
हजुर
यसमा चिसो आइसक्रिम राख्छौँ।
हजुर
त्यो र योमा चाहिँ के फरक छ? सेम हो, त्यो व्हाइट चक्लेट हो, यो डार्क चक्लेट हो। ए तपाईँको डिफ्रेन्स हुँदैन। व्हाइट चक्लेट पनि मान्ने, मिठो मान्नेलाई व्हाइट चक्लेट बनाइदिन्छ होइन। हजुर हजुर।
हजुर।
अनि त्यसमा डार्क चक्लेट मन पराउनेले डार्क चक्लेट नै खान्छ प्रायः जसो।
ए
अनि यो चाहिँ क्रिम राख्छौँ, आइसक्रिम पछि फेरि हामीले हजुर क्रिम पनि राख्छौँ यसरी।
आइसक्रिम पछि क्रिम राख्नुहुन्छ फेरि? Ice cream cream.
हजुर हजुर, त्यसपछि अझ डेकोरेसनहरू चलिरहेको छ।
ए अच्छा हजुर।
यो चाहिँ हजुरलाई मैले हाफ प्लेट बनाएको छु होइन।
प्लेटमा छवटा।
यो चाहिँ यो डेकोरेसनको सामानहरू राख्छौँ।
ए।
मान्छे।
चक्लेट पानीपुरी मेन्युहरू पनि रहेछ।
यसमा मेनुमा चाहिँ अहिले भर्खरै सुरु भएको हुनाले हामीले चक्लेटको त्यो फर्स्टको दुईवटा मात्र राखेको छौँ। तलको चाहिँ हाम्रो हप्ता दिनमा चाहिँ हामीले पिज्जा पानीपुरी पनि ल्याउँदैछौँ।
अरू चाहिँ के भविष्यमा बन्ने हो?
पिज्जा पानीपुरी पनि ल्याउँदैछौँ हप्ता दिनमा।
पिज्जा पानी त्यसको लागि हजुर ओभन सामानहरू ठिक गर्नु बाँकी नै हुनाले
ए ए
हिजोबाट मात्रै हो यो सुरु भएको कि पहिला पनि बनिरहेको थियो?
हिजोबाट हप्ता दिनबाट यो खास गरी हाम्रो चाहिँ मेन लोकेसन चाहिँ यो स्तूपाको पछाडिपट्टि हो होइन, सटर चाहिँ।
हजुर।
अनि अगाडिपट्टि चाहिँ स्टल राखेर मान्छेलाई अलिकति प्रमोसनको लागि
ए
फेरि अब
बाहिर देखिन्छ
यसको खास भित्र रेस्टुरेन्ट पनि छ।
भित्र यो पछाडि खास गरी।
ए अच्छा,
पछि फेरि उतै जान्छ होइन त?
हजुर। अब यो चाहिँ पानी चाहिँ अब तपाईँले पानीपुरी नर्मल पानीपुरी जस्तै गरेर पानी यो भित्र
अब कसरी खाने?
हालेर खाने।
भर्नु अनि एक एक गाँसमा खानु न, नत्र चक्लेटहरू चाहिँ लाग्छ कि तपाईँको त्यो हुनाले।
ए ए एउटा एउटा हालेर खाने।
हजुर,
हामी यहाँ खान गइरहेछौँ। यसै गरी हालेर खाने होइन त?
यो पनि हजुरले खिचिदिँदा हुन्छ नि, खिच्नुभयो? यो पनि खिचिदिनु भयो नजिकबाट।
अँ खिचेँ मैले।
हजुर
एकदमै मिठो भइरहेछ। यो चाहिँ सस, नर्मलको सस कि के भन्छ, झोल,
हजुर हजुर, यो चाहिँ chocolate sauce,
पानीपुरीको झोल, चक्लेट झोल।
पानीपुरीको झोल, यसमा चाहिँ चक्लेटको झोल रहेछ।
chocolate sauce. हजुर,
हामी पहिला त्यो नर्मल जसरी नै यसरी हालेर यसरी खाने।
कति हतार गरेर खाएको, बिस्तारै खानु परेन हजुर।
अब लास्ट सर्ट हजुरले हान्नु न।
यो कस्तो स्वाद कस्तो रहेछ?
आइसक्रिमहरू,
स्वाद चाहिँ के रहेछ यो?
एकदम चक्लेट
आइसक्रिमको स्वाद आउँछ होला।
आइसक्रिम ह्याप्पीडेन्ट जस्तो जस्तो आयो।
पहिलाको अर्को पानीपुरी खानुभएको छ कि छैन तपाईँले?
ह्याप्पीडेन्ट मैले खाएको छ, तर त्यसमा र यसमा धेरै फरक आयो।
के फरक आयो?
त्यसमा चाहिँ अलि नुनिलो गुलियो सबै हुन्थ्यो, यसमा चाहिँ शुद्ध चक्लेट, त्यही भएर चक्लेट पानीपुरी भनेर रहेछ।
अँ मात्रै। ए
यो पनि हजुरले।
एकदमै बेस्ट रहेछ। एकदमै मिठो रहेछ।
हो, पहिलोचोटि चक्लेट पानीपुरी खानुभयो?
पहिलोचोटि यहीँ नजिकै बस्ने भएर पनि पहिलोचोटि खाइरहेको छु, हुन पनि हिजोबाट सुरु भएर रहेछ।
अँ पहिला थाहा थिएन यहाँ हो? ल अब आदरणीय श्रोता दर्शकवृन्दहरूलाई यो चक्लेट पानीपुरी कसरी बनाइन्छ र कसरी खाइन्छ मैले पुरा देखाएँ। अब यहाँ हाम्रो भाइले अहिले पानीपुरी चक्लेट पानीपुरी बनाएर खुवाउनु भयो, उहाँ भाइले पनि खानुभयो। ल भाइ, यो पानीपुरीको सफलताको कामना गर्न चाहन्छु म।
हजुर हुन्छ हुन्छ, thank you thank you.
अब यो चुइँ चुइँ पारेर अनलाइन टेलिभिजन हो।
हजुर हजुर,
अब यो अनलाइन टेलिभिजन मार्फत तपाईँ केही भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
हुन्छ, हजुरहरूले यसो आउनुहोस्, चाख्नुहोस्। हामी यो ठैटीको स्तूपामा छौँ होइन, ठैटीमा छौँ अनि थमेलको ठैटीको स्तूपामा छौँ।
हजुर हजुर
यो हाम्रो पछाडि सटर छ अनि सानो सटर it pray love भनेर छ। खास गरी चाहिँ यसमा चाहिँ चक्लेटको आइटमहरू, पानीपुरीको चाहिँ मेन हो।
हजुर
अनि यसमा चाहिँ चक्लेटको आइटम अनि हप्ता दिनमा चाहिँ हामीले पिज्जा पानीपुरी पनि ल्याउँदैछौँ।
हजुर।
आउनुहोस्, चाख्नुहोस्। प्रायःले रेट अलिकति थोरै महँगो भन्छन्, तर एकचोटि खानेले त्यस्तो समस्या गर्दैन, किनकि यो चक्लेटको आइटमहरू हुन्छ होइन। आइसक्रिम चक्लेट लभरहरूको लागि चाहिँ यो सिजनमा आउन लागेको हुनाले एकदम राम्रो छ। आउनुहोस्, चाख्नुहोस् होइन। हुन्छ,
ठैटीमा बाहेक अन्त कहीँ पनि छैन होइन?
अहिले चाहिँ छैन हाम्रो चाहिँ।
यो काठमाडौँमा पहिलोचोटि तपाईँले नै स्टार्ट गर्नुभएको जस्तो लाग्छ
त्यो चाहिँ म आफै भन्दिनँ, सायद हुन पनि सक्ला होइन।
है?
हजुर हजुर, हुन पनि सक्ला।
भनेपछि अन्त छ कि छैन त्यो तपाईँलाई पनि थाहा छैन नेपालमा चाहिँ।
हजुर हजुर,
नेपालमा भन्दा पनि काठमाडौँमा।
तपाईँले यो त्यस्तो यो चाहिँ तपाईँले कहाँ यो पानीपुरी यस्तो पनि बन्छ भनेर चाहिँ युट्युबमा कतै देख्नु भएर, अनलाइनमा देख्नु भएर?
हजुर, खास गरी चाहिँ यो व्यवसायको विषयमा यसो खोजिराख्दाखेरि नयाँ व्यवसाय कुन गर्नु पर्ला भनेर सोचिराख्दाखेरि यही अलिकति फुड व्यवसायमा चाहिँ यसो खोजिराखेको थिएँ। अनि इन्टरनेटहरूमा सर्च गरिराख्दाखेरि यो देखेँ। अनि त्यही भन्नाले यो एकचोटि ट्राई गरौँ त, किनकि विदेशतिर एकदम फेमस भइराखेको छ हुनाले होइन।
तपाईँले हिजोदेखि मात्रै सुरु गर्नुभयो।
हिजोदेखि।
यहाँ खाने मान्छेहरू कतिको आउनु भएको छ अहिले?
हिजो त केही राम्रै तादादमा थियो होइन, राम्रै क्वान्टिटीमा थियो।
आज शिवरात्रिको दिन भएर यहाँ आज बजारमा अलि मान्छे कम छ, त्यसले गर्दाखेरि तपाईँको बिजनेस आज अलिक कम भइरहेछ होइन त?
आज शिवरात्रिको दिन भएर थोरै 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 अलि आज चाहिँ अलिक कम भएको छ। म पनि भर्खरै।
ल ठिक छ, अब शिव शम्भुको कृपाले तपाईँलाई पनि राम्रो होस् होइन।
हजुर।
अब यो चुइँ चुइँ पारेर टेलिभिजनलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब र
हजुर।
सेयर गर्न नभुल्नुहोला।
हुन्छ, thank you.
ल म तपाईँसँग अहिले छुट्टिन चाहन्छु। हस् त, धन्यवाद। अब हेर्नु भइहाल्यो तपाईँहरूले पानीपुरी, विभिन्न पानीपुरी बजारमा देखिन्छ, तर यहाँ चाहिँ अहिले तपाईँले देख्नु भएको छ चक्लेट पानीपुरी। यो चक्लेट पानीपुरी आएर खाएर एकपटक स्वाद लिएर यसको मिठो नमिठो के हो भनेर नेपाली दाजुभाइहरूले एउटा नयाँ तरिकाको एउटा बिजनेस सुरु गर्नुभएको छ। यो बिजनेसलाई पनि सबैको साथ सहयोग चाहिन्छ। यही भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हुन्छ, thank you.